हाम्रो आमा लजाउनु भयो पुरै। जे होस् यो बाटो बनेपछि राम्रो भएको छ होइन दिदी?
सजिलो भयो नि।
जस्तै अब will चेयरहरू आउने भयो, अब नर्मल मान्छे त जसरी आइहाल्थे, अहिले अब उहाँहरू जस्तो पनि होइन ठ्याक्कै will चेयरमा सरर आउनुभयो।
ए जस्तो दुःख सुख आइहालिन्छ नि। अब त आउन मिल्छ। सरर सजिलो नि अब त। अब त कता हो कता त्यसो।
कता हो कता है, खुसी हुनुहुन्छ जे होस् हाम्रो
यो टोक गङ्गा बहिनीले बिहान
77 जिल्लाबाट प्रत्येक वार्ड वार्डमा पनि जन्मिनुपर्छ, जन्माउनु पर्छ, पर्यो उहाँकै मद्दतमा बसेर।
है, जन्माउनु पर्यो। जस्तै ल सम्पूर्ण दर्शक महानुभावहरूलाई औरथान अनलाइन मिडियामा स्वागत छ। यो केही दिन अगाडि मात्रै श्रमदान मार्फत ढलाई गरिएको यहाँको सामग्रीहरू चाहिँ जति पनि यो चाहिने सामानहरू चाहिँ नगरपालिकाबाट थियो भने बाँकी श्रमदानबाट चाहिँ यो लेबर जति पनि लागेको थियो उहाँहरूले गर्नुभएको हो। दर्शक महानुभावहरू, विशेष म्याक्स टोली यो श्रम संस्कृति पार्कको चहलपहल देखिरहनु भएको छ। प्रत्येक दिन जसै हामी यहाँ चहलपहल देखिरहेछौँ भने आज म्याक्स टोलीहरू व्यस्त हुनुहुन्छ। खै यो त देखाउनु नभने, मैले त देखाइहालेँ त।
किन चाहिँ अनि आँखा हेरिहालेको त त्यहाँ देखाउनु देखाउनु
नहाल्नु नि। त्यही त भनेको, भिडियोमा चाहिँ नहाल्नु नि। ल त्यसो भने यतै मात्रै।
डल्लोटीबाट यता गोजीमा आनन्द आराम कुशल अनु अनु आदा अनि
खबर आनु आनु आधा। अनि यहाँनिर श्रम सिद्धेपछि त भेट हुनै छाड्यो त हाम्रो त। अहिले कतातिर व्यस्त हुनुहुन्छ?
यहाँ आज भेटिरहेछौँ त। आज त ऊ के अरे तल के भन्छ के अरे तारा अगाडिको मेला धरान्डेमा
धरानले धरान डे
धरानडे धरानडे।
त्यहाँ भेटिन्छ, त्यहाँ आऊ।
अब
आज
आज भोलि,
तपाईँहरू किन नआउनु भएको? लोकगीतको कार्यक्रम हुँदैछ त नि, लाइभ।
आज 12 बजीदेखि भोलि र आज
आज
लाइभ भइरहेछ।
भोलि त रस्सी तान्नु आउने हो नि त
कसको टिमबाट तान्नु
रसी तान्न
होइन?
आँटेको?
आउला कि रसी तान्न तपाईँलाई?
मिडिया टिमबाट पलान तानेको नि त।
मिडिया टिमबाट। पोहोर त हाम्रो नानीहरूले जिताएको थियो, यसपालि त
बरु त अब स्वतन्त्रबाट तान्नु।
जिताएर मात्रै के गर्नु त अब?
लगिरहल्यो।
अनि जिताएर मात्रै हुँदैन नि त, त्यो जित्नेहरूलाई चाहिँ स्टेजमा लानुपर्ने होइन।
अनि
त्यो अब जुनले उ गरेको छ त्यो मात्रै अगाडि जानुपर्ने अरे क्या।
जस हाम्रो दिदी चाहिँ कलाकार छैन धरान्डेमा केही
अब छ
धरान्डेमा जे पनि हुनसक्छ, त्यो अन the spot हो।
हास्य व्यङ्ग है, अरू जस्तो स्क्रिप्टेड छैन, अन the spot भइहाल्छ।
न भइहाल्छ
भनेपछि केही देख्न चाहिँ सकिने रहेछ, पाइने रहेछ। आश गरौँ
होइन, आश त नगरौँ होला, ठिकै छ।
नगरौँ, यस्तो तपाईँमा भएको कला त्यसरी लुकाउनु भएन नि त।
अब होइन
पारुवाङ सुम्निमामा देखियो होइन, होइन दिदी?
अनि रमाइलो थियो नि।
रमाइलो थियो नि
त्यो झटारो मात्रै हाने हो क्या हामीलाई दुईजनालाई।
झटारो हानेको। कसलाई हान्नुभयो त झटारो?
है होइन, हामीलाई चाहिँ झटारो हानेको हो क्या, यसो है मात्र भनेर आएको बेला क्या।
ए
अब के भएर आइज भनेपछि त आउनु पर्यो नि होइन, फेरि सन्देश दिनु पर्यो नि त होइन।
ठिकै छ। धरान्डे पनि चलिरहेछ। आज चाहिँ यहाँ आउनु भएको छ होइन, शिला तयारी भोलि होला।
हजुर, भोलि ओपनिङ छ
यो बाटो भोलिदेखि धरान उपमहानगरपालिकाको
म्याक्स टिमबाट धरान उपमहानगरपालिकालाई जाने हो।
हो।
अब यहाँ अब निकै भिड हुँदो रहेछ बाटो बनेपछि है, झन् मजा पायो।
सरर हिँड्नु पाइयो नि त।
होइन, will chair पनि गयो होइन, आमै बसिराख्नु भएको छ त्यहाँनिर खाँदै खाँदै क्या will चेयरमा।
ए हो रहेछ नि।
Will chair गयो।
योसँग त दुईवटा तिनवटा पो गइसक्यो, अस्ति नै दुईवटा गएको देखेको थिएँ, आज एउटा गयो।
will chair गरेर चाहिँ एकदम खुसी लाग्यो क्या। अरू त हिँड्दै पनि गइहाल्छ, लड्दै पड्दै पनि गइहाल्छ होइन।
अरू त हामी जस्तो त होइन।
अरू त एकपल्ट जाँदा पनि बाटो काटिहाल्छ, will chair जाँदाखेरि चाहिँ एकदम खुसी लाग्यो क्या।
खुसी लाग्यो, केही गरेछौँ है जस्तो फिल भयो होइन।
एकदम।
तपाईँहरू दुईजना त विशेष लागि पर्नु भएको छ।
अब यो बाटोको उसलाई चाहिँ
यहाँको यो रड बुन्नुदेखि लिएर सबै कुरा
सिकियो, काम चाहिँ मजाले, काम चाहिँ मजाले सिकियो क्या।
श्रमदानले नसिकाएको कुरो केही छैन
केही छैन, केही छैन, केही छैन
है। गऱ्यो भने हुने रहेछ सबैले, न छोरा मान्छे न छोरी मान्छे।
होइन। अब अब पहिला पनि त गाउँ गाउँमा त अब श्रमदानले नै त सबै कुरा अब चल्थ्यो होइन, वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर जोड्ने काम होइन।
हो हो,
तर अब यसरी चाहिँ अब लगातार भयो, विधिपूर्वक भयो होइन। अब सबैले गरेर अब जोडिएर त्यो जस्तो भएको थिएन नि त, गाउँमा पनि भएकै हो नि त हुन त होइन।
पहिल्यैदेखि नै हो गाउँघरतिर त होइन, तर यसरी निरन्तर चाहिँ छैन।
निरन्तर छैन, जानु छैन। आपद परेको बेला जाने हो, सघाउने हो होइन। दसैँ तिहार आयो, बाटो सरसफाइ यताउता सबैतिर थियो होइन।
थियो थियो।
त्यो त अब दसैँ तिहारमा टाढाको मान्छे आउँदाखेरि नघोचोस् नलडोस् भनेर थियो। अब अहिले त विकास भएर यसो खन्ती पैसा महिनामा लाखौँ नगरपालिकालाई बुझाउँदाखेरि त झन् मजा आउँदो रहेछ नि त, आफ्नै नगर बनियो होइन।
मेयर साहबले स्टाटस एउटा लेख्नु भएको थियो नि, उजुरी के अख्तियारमा उजुरी के के भन्ने कुरो है।
ए त्यो त हामीलाई पनि बोल्न आउँछ नि त नि, बोलिहाल्नै पर्यो भने होइन। त्यस्तै आयो भने भरे स्टेजमा पनि आउनु सक्छु
है अति भयो भने होइन,
अति भयो भने होइन,
प्रश्नको उत्तर त दिनु पर्यो।
दिनु पर्यो होइन। अब म चाहिँ सोचिहाल्दिनँ होइन, बोलिहाल्दिनँ। अब बोल्नै पर्यो भने भरे स्टेजमै आउँला नि त, के भएर होइन, डाइरेक्ट हजारौँको अगाडि आउने नि।
डाइरेक्ट होइन, हजारौँको अगाडि नै आउला न,
यतिखेर यो त हल्का मात्रै यहाँनिर भनिराखे मात्रै हो होइन, त्यस्तो कास्टिङ मात्रै हो।
कास्टिङ मात्रै हो।
अब मेसाबलाई भन्नु भनेको नि आफूले आफै हग्नु आफै खानु बराबर हो क्या होइन।
है।
म चाहिँ त्यो भन्छु। अब दुनियाँले देखिराखेको छ भने दाजु
सेवा सेवा।
अनि त्यस्तो देख्दाखेरि अलिक आफूले पनि बुझ्नुपर्ने हो नि त होइन।
कतिखेर आउनुभयो दिदी मिस?
ल यस्तो धरान डे चलिरहेछ, खुसियाली। यहाँनिर आज विदेशी पर्यटकहरू पुरै भरि आउनु भएको थियो।
रमाइरहेको पुरा अनि भरि भराउ भएको ठाउँमा आफू चाहिँ आफ्नै दाजुलाई गोली हान्नु, आफ्नै दाजुलाई लठी हान्नु, आफ्नै दाजुभाइलाई मार खानु, आफ्नै दाजुभाइलाई मुद्दा लाउनु, त्यो त के सिमाना नमिचेको छ होइन। सिमानामा न अर्काकोतिर गएको छ, त्यस्तोहरूलाई चाहिँ देख्नु नि त होइन। सिमानामा जानु होइन, मेरो गाउँमा किन आइस, मेरो देशमा किन आइस भन्नु नि होइन। त्यो चाहिँ सोच्दैन।
तर उल्टो उल्टो भएको छ होइन।
अब यहाँ त विकासलाई चाहिँ मुद्दा हाल्नु भनेको कि आफै हग्दै नै थालमा राख्दै त्यही खानुभयो क्या। म चाहिँ तिनीहरूलाई त्यही भन्छु क्या, जसले भन्यो नि जसले गर्यो नि, विकासलाई त जोड दिनु पर्यो नि त, जोड्दै लानुपर्छ नि त होइन। हामीले अब म पहिल्यैदेखि भन्छु होइन, मेसाबको अनुहार मन परेर हामी गएको होइन क्या, मेसाबको कामलाई मन पराएर गएको होइन। एउटा धरानको दाजुभाइ हो नि त, मेसाब पनि त धरानको भाइ हो नि एउटा हाम्रो होइन, एउटा माइती हो नि त। तर उसले राम्रो काम गर्छ भने दुनियाँले त सघाइरहेछ भने हामी धरानेले किन नसघाउनु? कहिले नभेटेको त हामी त होइन। अब अहिले होइन यो फल्ना भाइलाई यस्तो भयो भनेपछि हामीलाई दिल दुख्छ नि त होइन।
हो हो, वास्तवमा।
फल्ना दिदीलाई यस्तो भयो भनेपछि हामीलाई एउटा के भन्छ आँसु आउँछ नि त होइन, माया लाग्छ नि त। त्यो हो क्या हामी।
अहिले पछिल्लो समय हामी धरानीहरू पनि एकजुट भएको छौँ, आफ्नोपन।
अनि आत्मीयता भएको छौँ। अब
जस्तै अब आगो लागि भएको घर श्रमदानबाट बनिँदैछ।
अनि श्रमदानमा बनाउँदैछौँ हामीले। अस्ति हामी म्याक्सिमबाट गयौँ त्यहाँ पनि, तर अलिकति कस्तो भयो भने त्यहाँ चाहिँ काम अलिक थोरै भएर हामी छोडेर आएर यहाँनिरको काम गऱ्यौँ हामीले।
यो बोतल टिप्नेहरू होइन।
बोतलको आइटमहरू सबै झिकेको। अनि हामी त
कति चाहिँ माथि गोर्खा चौतारीमा जानुभयो।
आधी माथि सघाउनु गइयो अनि आधी चाहिँ यहाँ काम गऱ्यौँ। त्यस्तो हो नि त होइन। हामी काम निस्किसकेपछि हामी एउटा टाइम मिलाउँछौँ, टाइम झ्याप्प मिलेपछि त्यो ठाउँको काम सकेपछि के गर्ने भनेर चाहिँ फल्ना ठाउँमा काम चाहिँ यति छ त्यो गरिहालौँ, त्यो हो क्या। हामी चाहिँ टिमवर्क त्यसरी भइराख्दाखेरि चाहिँ हामीलाई काम गर्नु पनि सजिलो छ। आउन जान पनि अब दाजुभाइहरूसँग हिँड्दाखेरि घरमा आफ्नो श्रीमान छँदैछ, आफ्नो श्रीमती छँदैछ होइन, बाँकी त हामी चेलीमाइती हो नि त। त्यो तरिकाले हामी हिँड्छौँ र हिँड्न पनि सजिलो भइरहेछ हामीलाई, आनन्द लाग्छ क्या, खुसी लाग्छ होइन।
आनन्द लाग्छ।
यस्तो भइराखेको छ।
ल हस् हुन्छ, धन्यवाद।
हुन्छ, हस्।
ल
आँखै चिम्सी।
ल म चाहिँ यतातिर जाँदैछु। यो welcome trust भोलिदेखि औपचारिक रूपमा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिँदैछ। श्रमदान मार्फत बनेको यो आज होइन भोलि अरे।
भोलि?
ल उहाँ पुरै यसरी आइपुग्नु भएछ त उहाँ त अनि सरर। पहिला यहाँनिर यसरी झर्नै गाह्रो हुन्थ्यो होइन, अब चाहिँ ठिक भएछ नि।
अब त ठिक भयो।
हेर्नु न उहाँ त लजाउनु भयो त अनि, लजाउनु भयो हाम्रो आमा, लजाउनु भयो पुरै। जे होस् यो बाटो बनेपछि राम्रो भएको छ होइन दिदी?
सजिलो भयो नि।
जस्तै अब will चेयरहरू आउने भयो, अब नर्मल मान्छे त जसरी आइहाल्थे, अहिले अब उहाँहरू जस्तो पनि होइन ठ्याक्कै will चेयरमा सरर आउनुभयो।
ए जस्तो दुःख सुख आइहालिन्छ नि। अब त आउन मिल्छ। सरल सजिलो नि अब त। अब त कता हो कता त्यसो।
कता हो कता है, खुसी हुनुहुन्छ जे होस् हाम्रो।
यो टोक गङ्गा बहिनीले बिहान फोन गर्नुभएको थियो कि सानो, मैले जानु मन छ भने जाऊँ भनेको होइन, नजाने।
पक्कै पनि दर्शक महानुभावहरू, यसरी will चेयरमा जो बिरामीहरू पनि यहाँ पार्कमा निकै घुम्न आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो बाटो बनेपछि यता खाजा नास्ताको लागि एकदमै सहज बनेछ। विशेष यहाँ शिला पनि राखिसकिएको हामी देख्न सक्छौँ। भोलिको पूर्ण तयारी हुँदैछ।
भोलि फेरि त्यो तान्दाखेरि
यो चाहिँ एसएनएस चौतारी हो।
फोटो फ्रेमहरू बनाउनुहुन्छ अहिले बन्छ है एकैछिनमा। यो फोटोलाई फ्रेम।
ल हिँड्नुहोस्, घुमिसक्नुभयो?
घुमिसकेको अब।
जस्तो कतिजना जन्मिनुपर्छ अरे अब तपाईँले भनेको छ
मैले भनेको छु 77 जना, किनभने 77 जिल्ला हुनुहुन्छ नि त।
ल भन्नुहोस् त।
अब मलाई थाहा भयो यो बिर्सेँ, कतिवटा भिडियो बनाएको छु होइन। 77
हो, यस्तो कुरा छ। हामी अब भर्खरसम्म उहाँ गयो, तपाईँले अहिले भेट्नु सकिनँ क्या, आर्मीको कोठामा बसेको थिएँ, भेट्नु सकिएन।
हजुर,
अब कुनै समय लिएर भेट्नु पर्ला।
अर्को ठाउँमा गयो।
अनि त्यसमा कुनै कार्यक्रम गर्दा पनि तपाईँ पनि भन्दैन, कोही तपाईँ जसो कसैले ढुकुर बनाएको छ, कहिले के बनाएको छ।
मैले गुइठे पनि बनाएको छु। होइन जङ्गलको खिच्नु।
ल युकेदेखि आइपुग्नु भएको छ हाम्रो मामाहरू। नमस्कार मामा,
नमस्कार भन्छ, धन्यवाद।
युकेमा हेर्नुहुन्थ्यो, आज आउनुभयो घुम्न।
मजाले हेर, उहाँले विशेष गरी उहाँले देखियो
राजु
राजु नाम थाहा छैन र हेऱ्यो, खुसी लाग्यो। संस्कृति पात भन्थ्यो हाम्रो, अनि गोर्खा चौतारी त्यो पनि डोनेसन गरेको छौँ, गराएको छौँ।
चौतारी। ए
त्यो पनि अब उहाँ दिनु सकेन, यहाँ आएर नातिनी बुहारीले दिइपठाएको छ, गऱ्यो होला, हेऱ्यौँ, खुसी लाग्यो, राम्रो छ, बन्दैछ, खुसी लाग्यो।
बनिँदैछ नि माथि गोर्खा चौतारी। कस्तो लाग्यो ओभरअल यो घुम्नुभयो होला श्रम संस्कृति पार्क?
एक जमानामा माथि भेरेटारको ओह्रालो झर्दाखेरि सुन्तला भोजपुर साङपाङ दिङ्राबाट सुन्तला बोकेर यहाँ झर्थ्यौँ। 750जना सुन्तला बोक्ने म ढाकारमा।
ढाकरमा के ढाकरमा
अनि तोकमा लगाएको नि साह्रो मजा आयो, देखियो, साह्रो खुसी।
आफै जस्तो लाग्यो होला नि त्यो ठ्याक्कै उभिएको।
पछाडि डाडु पन्यौँ, भाँडाकुँडा थाल एक्ज्याक्टली सेम त्यस्तै। अनि यहाँ चाहिँ हामी गोर्खालीले लाँदैन थियो, मधेसी आउँथ्यो, गोरु गाडामा लगेर जान्थ्यो, सैकडा 25 रुपियाँको दरले बेचिदिन्थ्यो। अनि त्यो चाहिँ फेरि चतराको बाटो नुन बोकेर जान्थ्यौँ खाली खुट्टा।
खाली खुट्टा
र खुसी लाग्यो त्यस्तो ठाउँमा यस्तो बन्छ भनेर। 10 मनमा एक मन थिएन, 30 वर्ष बाख्राले घाँस खायो तर कहिले पलाएको थिएन। एउटा बाख्राले आयो यस्तो पलाउने बनायो, खुसी लाग्यो।
है, खुसी हुनुहुन्छ। जस युके बसेर हेर्नु भएको थियो युट्युबतिर भिडियोतिर होइन, आज प्रत्यक्ष आएर हेर्दा चाहिँ फरक कस्तो पाउनुभयो त?
100% यो चाहिँ 100% डेभलप हुँदो रहेछ, गऱ्यो भने हुँदो रहेछ, गरायो भने हुँदो रहेछ। एउटा लिडर चाहिँ आउनु पर्दो रहेछ। उहाँ जस्तो लिडर चाहिँ 77 जिल्ला होइन, यो 78 जिल्लामा भनौँ प्रत्येक घर घरमा पनि यस्तो नेता चाहिँ जन्मिनु पर्दो रहेछ भन्ने कुरा महसुस भयो।
है
753 गाउँपालिकामा,
753देखि 100 पालिका भनौँ न, अब वडा वडामा पनि यस्तो चाहिँ जन्मियो भने चाहिँ खुसी
अझ वडा वडामा पनि होइन दाजु।
है लाग्यो।
लाग्यो भनौँ न। विशेष गरी यही कामले गर्दाखेरि देखियो। अघि भने नि 30 वर्ष बाख्राले खाएको घाँस पलाउँदैन भन्थ्यो, अब उहाँ त बाख्रा पनि होइन, भेडा पनि होइन, कुनै पनि होइन, एउटा मानवको नाताले हुनुपर्दछ भन्ने कुरोको भिजन चाहिँ हामीले यहाँ प्रत्यक्ष देखियो, हो रहेछ भन्ने कुरो पनि युकेमा पनि उसको भनाइ।
कपाल चाहिँ काट्नु राम्रो कि किन राख्दा राम्रो? अस्ति काटेको नि योपालि पुरै राखिदियो, डल्लै राखिदियो।
तर म जान्थेँ, तर उहाँको भनाइ आउँदाखेरि कोही मान्छेले आँसु पनि थाम्नु सकेन र म पनि भावुक भएको थिएँ। तर म बसेको ठाउँमा चाहिँ आइपुगेन। यो के भन्छ सुम्निमा पारोहाङ, उहाँको लागि कोही नेताले करोड करोड लिएर जान्छ, उतै मासिन्छ।
प्रतिमा
उहाँले त अरब अरब करोड करोड पैसा यहाँ लिएर आउँदाखेरि यो त अलिक उल्टो भयो कि, उल्टो भयो नि जस्तो लाग्छ मलाई।
उल्टो भयो है, अरूले सिद्ध्याउँछ लगेर उहाँले लिएर आउनुभयो देशको लागि
बाट आए
एकदम एकदम खुसीको कुरो। उहाँ जस्तो चाहिँ अब हामीले चाहिँ धेरै नै यो यसकै माध्यमबाट अझै उहाँ जस्तो चाहिँ 77 जिल्लैबाट प्रत्येक वार्ड वार्डमा पनि जन्मिनुपर्छ, जन्माउनु पर्छ, पर्यो उहाँकै मद्दतमा बसेर।
है, जन्माउनु पर्यो। जस्तै पुरानो दिनहरू याद आयो भन्नुभयो, 100 कतिवटा सुन्तला, 7वटा कि कति भन्नुभयो?
750 दाना
ए 750वटा दाना सुन्तला बोक्नु भएको थियो, बोकेर हिँडेको बाटो अहिले होइन साँगुरीको
सुन्तला बोकेको सागरो भन्ज्याङ माथि हो, त्यसमा खाली खुट्टा हुन्थ्यो। अनि बिहान हिँड्दाखेरि आगोको झिल्का आउँथ्यो।
त्यो
त्यो सम्झिँदाखेरि यहाँ अहिले यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन। अनि नेताहरू कति जन्मियो, कति के के गरियो, तर यस्तो पनि गर्नु सकेन, छुएन पनि होला, यहाँ त आएन पनि होला नेताहरू जस्तो लाग्छ।
जस्तै यो ठाउँमा तपाईँहरू ढाकर बोकिरहँदा हिँड्दा यो ठाउँ चाहिँ त्यो बेला कस्तो थियो नि ठ्याक्कै याद गर्दा?
जङ्गलै जङ्गल थियो,
जङ्गल थियो
थाल सिल्भरको भाँडा हुन्थ्यो, त्यसमा चामल हुन्थ्यो, ल्याउँथ्यौँ, फाल्थ्यौँ, अनि गुन्द्रुकको हुन्थ्यो, अनि उमाल्यो अनि खाने हो, हल्का हुन्थ्यो, जाडो पहेँलो।
है। अहिले अब दैनिक यसरी हेर्नु न पर्यटकहरू आइबस्नुहुन्छ, घुमघाम गर्ने होइन, एकदमै रमाइलो भएको छ नि।
पर्यटकको कुरा गर्नुभयो, धन्यवाद। तर पर्यटक आउनु अगुवाई यो पहिला कस्तो थियो अनि यहाँ हामी किन जाँदैछौँ अनि कस्तो रहेछ भनेर धरानको लागि चाहिँ सबै पर्यटकहरूलाई welcome, आइदिनुहोस्, हेरिदिनुहोस्, हर्क साम्पाङको दर्शन गरिदिनुहोस् अनि धरानीको जनता पनि दर्शन गरिदिनु लागि नमस्कार गर्न चाहन्छु।
हजुरको शुभ नाम भनिदिनु।
मेरो सेतुमान तामाङ, धरान 19 एकता मार्ग, 7 गोर्खा राइफल्स।
ल हस् हुन्छ, धन्यवाद तपाईँलाई। ल उहाँहरूले फोटो पनि धुलाएर लानु भएको छ, युकेबाट विशेष आउनु भएको थियो।
Thank you.
युकेको यो त्यो युकेमा एउटा चिनो लानु।
चिनो अब सुम्निमा पारवाङमा जाँदैछौँ फेरि
चिनो
ए
कुनै समय मिलाएर जान्छौँ। हाम्रो मेयर साहबले भेट्छौँ, त्यहाँ केही डोनेसन गर्नु मैले भ्याइनँ पनि, उहाँ आइपुग्नु भएन। सही
ए आज बिहान बिहान
होइन, उता युकेको कुरो, उहाँ अर्को ठाउँमा चाहिँ पुग्नु भएन अरे भन्दै।
ए युकेमा चाहिँ ए हजुर हजुर
पुग्थ्यो होला, तर हामी चाहिँ आर्मी क्वार्टरमा थियौँ।
क्वार्टरमा हुन्थ्यो।
ए ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस् हस्, thank you.
शुभयात्रा। जानुहुने नि।